मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल सर्वप्रथम हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ योग फललाई चाहिँ बताइहालौँ। मंगलबार बैशाख 16 गते अप्रेल 29 तारिक तिथि द्वितीय टिबेटिन तेस्रो महिनाको नाम चाहिँ नागदावा भनेर भन्छ हामीले। अनि के अरे छेपा चाहिँ नागदावाको छेपा चाहिँ नि अर्थात् 2 गते पर्यो है, टिबेटिन तेस्रो महिनाको 2 गते पर्यो। अनि यो टिबेटिन चौथो महिनालाई चाहिँ हामीले सागा दावा भनेर भन्छौँ। पहिलाको महिना चाहिँ छुटुल दावा, त्यहाँदेखि ओ दावा, नागदावा, अहिले नागदावा चल्दैछ। त्यहाँदेखि सागा दावा, सागा दावा अब आउनु लागिसक्यो। हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि सागा दावा चाहिँ जेठको 14 गतेदेखि लिएर असरको 11 गतेसम्म चाहिँ यसपालि सागा दावा परेको छ। टिबेटन महिनालाई हेर्ने हो भने टिबेटन चौथो महिना चाहिँ सागा दावा हो। र यहाँनिर अब सागा दावा नजिक आइपुगेको कारणले गर्दाखेरि अब सागा दावाको विषय लिएर पनि मैले छोटो बताइदिनु पर्यो अघि। सागा दावा चाहिँ हामीले यो महिनाहरूमध्ये एकदम इम्पोर्टेन्ट महिना मान्ने रहेछ अघि। अनि सागा दावाको बेलामा चाहिँ हामीले सक्दो अनि कोराहरू गर्ने, त्यस्तै गरेर अब जप ध्यानहरू गर्ने है, ढोक गर्नेले ढोक गर्ने, लाखौँ लाख ढोक गर्ने त्यस्तोहरू गरिरहेको हुन्छ। बौद्ध स्वयम्भूतिर धेरैभन्दा धेरै त्यसरी चाहिँ गरिरहेको हुन्छ। र अनि त्यहाँदेखि फेरि यो बौद्ध स्वयम्भूमा मात्रै नभएर चाहिँ यो जहाँ जहाँ पनि हामी बुद्धिज्महरू छौँ, यो विशेष गरेर हामी वज्रयानी महायानी बुद्धिज्महरू छ, हामी सबैले चाहिँ यो सागा दावालाई चाहिँ एकदम इम्पोर्टेन्ट दिएर मानिरहेको हुन्छौँ। नेपालमा मात्र नभएर दार्जिलिङ सिक्किमतिर है, त्यस्तै गरेर अब इन्डियापट्टि पनि, त्यस्तै गरेर विदेशतिर पनि हामी त्यसरी चाहिँ अब बुद्धिज्महरूले चाहिँ मानिरहेको हुन्छ। है, एकदमै अब राम्रो महिना मान्छ नि त। यो बेलामा चाहिँ एकचोटि तपाईँले दान गर्यो भने लाखौँ गुणा दान गरेको बराबर, एकचोटि तपाईँले ढोक गर्नुभयो भने लाखौँ गुणा ढोक गरेको बराबर, एकचोटि चाहिँ तपाईँले अनि कोरा गर्नुभयो भने लाखौँ गुणा कोरा गरेको बराबरको चाहिँ पुण्य प्राप्त हुन्छ भनेर चाहिँ हाम्रो मान्यता छ। त्यसैले गर्दाखेरि यो सागा दावाको बेलामा चाहिँ एकदमै हामीले चाहिँ धर्म कर्म चाहिँ डबलभन्दा डबल गर्छौँ है। किन भन्दाखेरि अरू बेलामा हामीलाई त्यति अब धर्म कर्म गर्ने समय पाउँदैन र समय पायो भने पनि हामीले गर्दैनौँ। सागा दावामा चाहिँ सबले गर्ने भएकोले गर्दाखेरि सबले गरी पठाउँछ। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई सागा दावा चाहिँ कहिलेदेखि सुरु रहेछ भनेर चाहिँ तपाईँहरूलाई बताइदिएँ। र सागा दावाको बेलामा चाहिँ हामीले एक महिनासम्म चाहिँ मासु मांसहरू चाहिँ बार्नुपर्छ, अनिवार्य रूपमा चाहिँ हामीले बार्नुपर्छ। सिक्किमतिर हो भने चाहिँ यो के अरे यो मासु पाउने ठाउँ हुन्छ नि, त्योहरू पनि सबै बन्द हुन्छ है। त्यसैले गर्दाखेरि हामी नेपालमा पनि त्यस्तो गर्नुपर्छ अघि हामीले अब सक्दो मासु मांसहरू चाहिँ बार्नुपर्छ। र अब यो भइहाल्यो सागा दावाको विषय लिएर मैले छोटो तपाईँहरूलाई जानकारी है। र अब यो फललाई मैले बताउनु पर्दाखेरि चाहिँ अब टिबेटन महिनाको 2 गते पर्यो है। कहिले भन्दाखेरि मंगलबार बैशाख 16 गते अप्रेल 29 तारिक, अनि तिथि चाहिँ द्वितीय परिहाल्यो। टिबेटन तेस्रो महिना नागदावाको चाहिँ सेवा 2 गते परिहाल्यो। र यो दिनको खाम र वर्ग चाहिँ के परेको छ त भन्दाखेरि खाम चाहिँ सिंह खाम पर्यो है, काष्ठ खाम पर्यो, वर्ग चाहिँ अनि खराय वर्ग परेको छ यो दिनमा। र यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ मे नि अर्थात् अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। यो योग चाहिँ फेरि राम्रो योग हो, प्रगति भएर जाने योग हो। यहाँनिर से गए ने भनेर भन्दैछ। से भनेको के हो? अन्न, खानापिनाहरूलाई से भनेको, घे भनेको वस्त्रलाई भनेको, ने भनेको प्राप्त हुन्छ भनेको नि। हामीलाई चाहिने के हो त अघि? वस्त्र, खानापिना अनि बस्ने घर, धन सम्पत्ति अब हामीलाई चाहिएको है। धन सम्पत्ति, ठुलो धन सम्पत्ति भनेको नै हामीलाई के हो त? खानापिना र अनि कपडा फाटाहरू भइहाल्यो, अनि घर भइहाल्यो, अनि अब पैसा रुपियाँ त हामीले कमाउने हो नि त अघि हो। त्यसको चाहिँ प्रगति भएर जान्छ भनेर भन्दा चाहिँ अघि। र हामीले यो योग पारेर चाहिँ व्यापार पनि गर्नुको लागि चाहिँ एकदम राम्रो, तर यहाँनिर व्यापार गर्नु नहुने दिन परेको रहेछ, छौँ भनेर परेको छ अघि। यो छौँ परेको बेलामा चाहिँ छौँले गोजुक मिरुङ भनेर भन्छ कि व्यापार व्यवसाय सम्बन्धित जुन चाहिँ पनि जति पनि काम छ त्यो चाहिँ हामीले सुरु गर्नु हुँदैन भनेर भन्दैछ यहाँनिर। योगले हेर्ने हो भने चाहिँ राम्रो छ, तर अब व्यापार गर्नु नहुने दिन चाहिँ परेको रहेछ र यो दिनमा छुजा भनेर परेको छ। निर्माण कार्यहरू गर्नु भएन भने यो दिनमा चाहिँ लामो यात्राहरू पनि हामीले गर्नु भएन है। यो कुराहरूलाई चाहिँ हामीले एकदमै बुझ्नुपर्ने एकदमै आवश्यक छ, हामीले बुझ्नै पर्छ। बुझेन त्यतिकै गऱ्यो भने हामीलाई के न केमा अब त्यसरी अब घाटा हुनसक्छ, के न केमा हामीलाई त्यस्तो अब असुविधाहरू हुनसक्छ, असहज भन्छ नि होइन, त्योहरू हुनसक्छ। त्यसैले गर्दाखेरि यो कुराहरू हामीले एकदमै बुझ्नुपर्ने रहेछ। र यति चाहिँ परेको छ है, योग राम्रो परेको छ, तर व्यापार व्यवसाय सुरु गर्नु भएन, त्यस्तो गरेर लामो यात्राहरू गर्नु भएन। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन। किन भन्दाखेरि टिबेटन महिनाको 2 गते पऱ्यो नि अघि, टिबेटन महिनाको 1 गते चाहिँ कपाल काट्यो भने चाहिँ छे थुङ आयु छोटो भएर जान्छ अरे। टिबेटन महिनाको 2 गते कपाल काट्यो भने चाहिँ ने माङ, अघि ने माङ भनेको ने भनेको बिरामी भनेको, माङ भनेको धेरै भनेको, धेरै रोगहरू थप्दै जाने रहेछ हामीलाई। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन यो दिनमा। टिबेटन महिनाको 30 गते कपाल काट्यो भने चाहिँ भूत प्रेतहरूसँग हामी त्यसरी अब भेट हुनु पुग्छ अरे है। टिबेटन महिनाको 30 गते पनि कपाल काट्नु भएन, 29 गते पनि काट्नु भएन, त्यो पनि राम्रो हुँदैन कि। अनि अब टिबेटन महिनाको 3 गते कपाल काट्नुको लागि राम्रो, किन भन्दाखेरि एकदमै धनी हुन्छ भन्छ, अघि राम्रो हुन्छ भन्छ नि त, त्यस्तो छ नि त है। त्यसैले गर्दाखेरि हामीले कपाल काट्नु पनि पुरा हेर्नु पर्यो। यहाँनिर अस्तितिर क्वेसन आउँथ्यो, नङहरू काट्नु पनि भनेर भन्दै थियो, अघि दाढी काट्नु पनि भन्दै थियो। अब यहाँ त दिएको त कपाल काट्ने मात्रै छ नि त, अघि कपाल काट्ने मात्रै दिएको भएको कारणले गर्दाखेरि पो मैले तपाईँहरूलाई कपाल काट्नेको विषय लिएर दिएको नि। नङ काट्नु त फरक पर्दैन होला नि त, जुनै दिनमा काट्दा पनि भयो नि त है। दारी जुङ्गा त हामीले सधैँ बनाउनु पऱ्यो नि त है। दारी जुङ्गा पनि सकेसम्म चाहिँ कपाल काट्ने बेलामा है हुने दिन नहुने दिन त्यो हेरेर काट्नुभयो भने पनि भइगयो नि त। नङ त जहिले काट्दा पनि हुन्छ होला, फरक पर्दैन, यो दिएको हुँदैन। यसको विषय लिएर चाहिँ के अरे यो ज्योतिषमा दिएको छैन, दिएको कुरालाई मैले बताएको हो। र तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कतिजनाले चाहिँ मलाई अब यस्तो यस्तो गते चाहिँ पूजा गर्नुको लागि हुन्छ कि हुँदैन, मेरो घरमा पूजा गरौँ भनेको भनेर चाहिँ अब क्वेसनहरू गर्नुभएको छ कि। त्यो चाहिँ म के भन्छु भन्दाखेरि हजुरहरूले आफ्नो लामालाई चाहिँ देखाउनुहोस्, आफ्नो लामा गुरुहरूलाई यसो लु है यो दिनमा मैले पूजा गर्नु पर्यो गुरु, अब यो दिनमा पूजा गर्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ तपाईँहरूले उहाँहरूलाई देखाउनुहोस्, उहाँहरूले हेरिदिनुहुन्छ। नराम्रो दिन परेको छ कि कालो दिन परेको छ त्यो त हेरिदिइहाल्नुहुन्छ नि है। र लामालाई फुर्सद छ छैन त्यो पनि हेर्नुपर्छ नि, मेन चाहिँ त्यो हेर्ने हो कि लामालाई फुर्सद छ छैन हेर्नुपर्छ। यहाँबाट अब तपाईँहरूले सोध्नुभयो, मैले बताइ पठाएँ है यो दिनमा गर्नुहोस् भनेर भने अरे, त्यो दिनमा तपाईँको लामा फुर्सद हुन्छ हुँदैन थाहा हुँदैन नि त। लामाले पहिलादेखि पूजाहरू लिइसकेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ आफ्नो जुन चाहिँ अब लामा हुनुहुन्छ, जुन चाहिँ लामालाई चाहिँ तपाईँहरूले पूजा गराउनुहुन्छ, उहाँसँग चाहिँ सल्लाह लिनुहोस्, धेरै राम्रो हुन्छ। यति चाहिँ भन्नु चाहन्छु हजुरहरूलाई। अन्त्यमा फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि हजुरहरूले यो जुन चाहिँ मैले बनाइरहेको भिडियो चाहिँ सबै हेर्नुहुन्छ, सबैजनाले हेर्नुहुन्छ, हेर्नु पनि पर्छ। अघि मैले अब छोटो छोटामा दैनिक आउने हाम्रो बुद्धिज्मको चाहिँ यो फलको विषय लिएर मैले भिडियो बनाउँछु। यो चाहिँ अब हामीलाई एकदम इम्पोर्टेन्ट है, हामीलाई चाहिन्छ नि त। यस्तो कुराहरू हामीले चाहिँ सधैँ बुझ्नु सक्यो भने राम्रो हो। अनि यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस् त, धन्यवाद।